हेलो सबैजनालाई नमस्कार। यति राति किन लाइभ आयो होला सर्मीला वाइबा भन्नु होला तपाईँहरूले होइन। आज मलाई ज्ञानेन्द्र सरले तीनचोटि कल गर्नुभयो। तीनचोटि कलमा मैले उहाँलाई फोन फर्काएको थियो। उहाँले मलाई सिधै के भन्नुभयो भने, शर्मिलाजी तपाईँले मेरो श्रीमती र छोरा देख्नु भएको छ, यदि देख्नु भएको छ भने प्रमाण ल्याउनुहोस्, नत्र भए तपाईँलाई हामी केस हाल्नेवाला छौँ। हाल्नुहोस् तपाईँ केस, तपाईँ केस हाल्नुहोस्, म आउँछु चौकीमा। तपाईँले मलाई अरू जस्तो सर्मीला वाइबा नसोच्नु, म तपाईँसँग सुन्नु, म तपाईँसँग दोहोरो टक्कर खेल्ने केटी हो। त्यस कारणले तपाईँले गरेको कालो करतुत अहिले बाहिर भट्टाभट आयो ज्ञानेन्द्रजी। तपाईँको जुन जुन भरोटेहरू छ नि विदेशमा बस्नेहरू, उहाँहरूलाई भन्नुहोस्, मेरो पटक पटक उहाँले चरित्र हत्या गरे त मलाई नेभर, मलाई केही पनि फरक पर्दैन। त्यस कारणले म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, तपाईँलाई मैले त्यो दिनमा सपोर्ट गरेको है, मैले हजुरलाई फोन गरेर के भनेको थियो, ज्ञानेन्द्र सर तपाईँलाई के भइरहेछ, कस्तो भइरहेछ भने तपाईँ रुनुभयो, धुर धुर तपाईँ रुनुभयो। तर तपाईँले हामीलाई त कहिले पनि भनेको थिएन नि, हरेक कुराहरू नाटक गरिरहनु भएको रहेछ, हरेक कुराहरू आफू चर्चामा आउनुको लागि तपाईँले खेल खेल्नु भएको रहेछ। मलाई त थाहा थिएन यो कुरामा त तपाईँ पनि त्यति नाटकवादी हुनुहुँदो रहेछ भनेर मैले बल्ल बुझ्दैछु। ज्ञानेन्द्र शाहीको असली रूप मैले बल्ल देख्दैछु। अब म त्यतिको चुप लाएर बस्दिनँ होइन। तपाईँहरूलाई के के गर्नु मन छ गर्नुहोस्, मेरो चरित्रै हत्या गर्नु लाग्यो भने गर्नुहोस्। यो पालिको विरोधी भनेको मैले मात्रै होइन, बुझ्नुभयो, सारा संसारहरूले बौद्धिक लेभलको मान्छेहरूले के अरे विरोध गर्नुभएको छ तपाईँको। त्यस कारणले गर्दाखेरि तपाईँले मलाई केस हाल्छु भन्नुभयो, तपाईँले मलाई केस हाल्नु होला, मलाई नेभर, मलाई केही पनि फरक पर्दैन। तपाईँले केस हालेर, तपाईँले मलाई यो गरेर त्यो गरेर मलाई केही पनि फरक पर्दैन। म डराएर बस्ने केटी होइन। तपाईँहरू जस्तो अभियन्ताहरूले गर्दाखेरि यो देशमा छ नि, तपाईँले जुन जुन तपाईँहरू चाहिँ ओहो देश बनाउँछु, हामी यो देशको वक्ता हो, यो देशलाई चाहिँ हामी अगाडि बढाउँछु भनेर तपाईँले जुन जुन कुरा गर्नुभएको थियो नि, सब नाटक हो, यो सब नाटक हो। तपाईँहरू जतिकैले यो देश बनाउने, तपाईँहरूले देश भाँड्नुहुन्छ। त्यस कारणले म तपाईँलाई के भन्छु भने, तपाईँको श्रीमती हुँदा हुँदा तपाईँले मेरो श्रीमती छ छैन भनेर हिँड्ने तपाईँको गलत हो कि होइन? तपाईँ कस्तो पुरुष हो तपाईँ? तपाईँसँग हिँड्ने बहिनीलाई मैले के नराम्रो भनेको थियो? तपाईँको बारेमा के मैले नराम्रो सोचेको थियो? नराम्रो गरेको थियो मैले भनेको थियो? मिडियामा बोल्न पाउँदैन, मन्त्रीको त विरोध गर्ने तपाईँ को हो? ज्ञानेन्द्र शाही भनेको को हो? म चिन्दिनँ उहाँलाई होइन। यदि सुन्नु न, तपाईँहरूले मन्त्रीको त्यत्रो चरित्र हत्या गर्छ होइन, केपी ओलीको दिपीले दुनियाँको मान्छेको तपाईँले चरित्र हत्या गर्छ, तपाईँहरूको बारेमा हामी बोल्न नपाउने? तपाईँहरू को हो? तपाईँहरूको बारेमा हामी बोल्दै नपाउने? तपाईँहरू कुनै यो देशको राजा त होइन नि तपाईँहरू। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, तपाईँले अरू महिलालाई खेलाएको जस्तो गरेर, अरू महिलालाई भने जस्तो गरेर त प्लिज मलाई नभन्नुहोस्, म सहन सक्दिनँ। म तपाईँको कमाइ खाएर बसेको सर्मीला वाइफ होइन, बुझ्नुभयो नि? तपाईँको बारेमा पटक पटक मान्छेले चरित्र हत्या, तपाईँको नाम छ नि ज्ञानेन्द्र शाही भनेर मैले यति राम्रो सोच्यो होइन, हरेक कुरामा होला नि ज्ञानेन्द्र सरले राम्रो काम गरिरहनु भएको छ भनेर हरेक कुरामा म तपाईँलाई सपोर्ट गर्ने मान्छे हो। तर आजको दिनमा आएर तपाईँले मलाई केस हाल्ने, हाल्नुहोस् हाल्नुहोस्, म तपाईँको ठाउँमा सामने आएर बोल्न सकेन भने मेरो नाम पनि सर्मीला वाइबा होइन, बुझ्नुभयो नि? मेरो नाम पनि सर्मीला वाइबा होइन, म पनि आएर बोल्न सक्छु, भन्न सक्छु, बुझ्नुभयो नि? म तपाईँलाई के भन्न चाहन्छु भने, जुन तपाईँको सुर्खेतमा घटना घट्यो है, ठिक छ, त्यहाँ घटना घट्यो, ल ठिकै छ, त्यो नेताकै मान्छेले तपाईँलाई गर्यो, तपाईँले किन छोड्यो त? माफी तपाईँले दिन्छ? तपाईँले त के भन्नु त पहिला सुरुको इन्टरभ्यूमा, मलाई 15-16 जनाले मलाई एट्याक गर्यो, खै त 15-16 मान्छे समातेको त्यहाँ जम्मा 5 जना, अरू मान्छे कहाँ भाग्यो? अरूलाई किन समातेन तपाईँले? अरूलाई समात्दा तपाईँले किन हालेन भित्र? तपाईँले नाटक भइरहेको छ, यो नाटक सुर्खेतको घटना नाटक भइरहेको छ। त्यस कारण म के भन्छु भने, देश विदेशबाट हेर्नुभएको दिदीबहिनी दाजुभाइ सबैलाई, अभियन्ताले देश बनाउँदैन, अभियन्ताले देश भनाउँछ, देश भाँड्छ। त्यस कारणले गर्दा तपाईँहरूले कहिले पनि विश्वास नगर्ने कि अभियन्ताले देश बनाउँछ, अभियन्ताले यो गर्छ भनेर कहिले पनि नसोच्नु, नेभर। अभियन्ताहरू भनेको आफ्नो कुर्सी नपाएसम्म भुक्ने हो, कुकुर जसरी भुक्ने हो। यति ठाउँ पाएपछि हामी तपाईँ हामीलाई बिर्सिन्छ उहाँहरूले, बुझ्नुभयो नि? बिर्सिन्छ, हामी केही पनि होइन उहाँहरूको लागि।
म कुनै एउटा अभियन्ता पनि होइन, म कुनै एउटा समाजसेवी पनि होइन, म आफ्नो तरिकाले म आवाज भुलन्त तरिकाले बाहिर निकालेको। त्यस कारणले गर्दाखेरि मलाई आज ज्ञानेन्द्रजीले मलाई धम्की दिनुभयो, मलाई कल गर्नुभयो, दुई तीनचोटि मलाई कल गरेर त तपाईँ माथि केस दर्ता गर्नुहोस् वा तपाईँले केस दर्ता गर्नुहोस्, तपाईँको चौकीमा म आएर सामना गरेर तपाईँसँग बोल्न सकेन भने मेरो नाम सर्मीला वाइ पनि होइन। म डराउँदिनँ। मलाई मेरो बारेमा को कोलाई चरित्र हत्या गर्न लाउनुहुन्छ लाउनुहोस्। तपाईँको फेक आइडी पनि 15-20 वटा छ। तपाईँले को कोलाई मेरो बारेमा शर्मिलालाई बेस्या भन्नु मन लाग्छ कि शर्मिलालाई जे भन्नु मन लाग्छ, शर्मिलालाई मुकुन्डेको छोरी भन्नु मन लाग्छ, जे भन्नु मन लाग्छ तपाईँलाई भन्नुहोस्, मलाई केही फरक पर्दैन। म तपाईँ जस्तो अभियन्ताहरूसँग झुकेर माफी मागेर तपाईँहरूसँग म निहुरेर आउने ख्यालको केटी होइन, बुझ्नुभयो नि? बुझ्यो नि? मैले यति गलत गरेको छ भने म तपाईँलाई अघि पनि मैले सरी माग्थेँ होला। तपाईँसँग मेरो त्यत्रो कुरा हुँदाखेरि अघि पनि मैले तपाईँ मेरो कुरा काटेर जस्तो अभियन्ताले होइन। सुन्नु, म तपाईँसँग अघि पनि झुकेर तपाईँसँग म कुरा गर्थेँ होला, तर मेरो गल्ती छैन नि। तपाईँहरू चाहिँ आफू चाहिँ के अरे समाजसेवाको नाममा खोल उडेर हिँड्ने, दुनियाँलाई यो भन्ने त्यो भन्ने, नेतालाई चरित्र हत्या गर्ने, नेताको बारेमा जे पाइ त्यही बोल्ने, दुनियाँ गर्ने तपाईँहरू भन्न पाउनुहुन्छ। हामीले तपाईँहरूको विरोध गर्दाखेरि तपाईँहरूको टाउको दुख्ने, वाह म गर्छु, म गर्छु, म चिन्दिनँ ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई भने को हो म चिन्दिनँ, बुझ्नुभयो नि? जब तपाईँले मलाई फोन गर्नुभयो, मलाई केस हाल्छु भन्नुभयो, म केस तपाईँले केस हाल्यो भन्दैमा म डराउने मान्छे हो, म डराउने मान्छे हो। तपाईँले कसलाई भन्नुभएको छ तपाईँले म केस हाल्छु? तपाईँ त राजाको छोरा हुनुहुन्छ, हामी त राजा मेरो आफन्त हो भनेर दुनियाँ धम्की दिनुहुन्छ, तर मलाई नदिनु होला प्लिज, म त्यो खालको केटी होइन। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो तरिकाले काम गर्नु होला ज्ञानेन्द्रजी। म तपाईँको श्रीमती छ भएको कुरा मैले भनेको, यति राइट कुरा गरेको, तपाईँलाई यति मैले गलत बोलेको रहेछ, मलाई नराम्रो हुन्छ, तपाईँको बारेमा मैले चरित्र हत्या गरेको छु नि, जानुस्। तपाईँले अघि जुन शब्द मलाई फोनमा म तपाईँलाई केस हाल्छु, म तपाईँलाई यो गर्छु, तपाईँको आमाले मलाई फोन गरेर ज्ञानेन्द्रलाई माफी माग, ज्ञानेन्द्रको बारेमा यस्तो कुरा नगर, प्लिज नभन्नुहोस्। मेरो अधिकारको कुरा हो, म बोल्न पाउँछु, तपाईँहरूले भनेर हुँदैन। म त्यो ग्रुपमा हाम्रो नेपाल हाम्रो नेपालीको टिममा शोभा गुरुङलाई मात्रै म मान्छु। शोभा गुरुङ दिदी भनेको निधर्तले आफ्नो समाजसेवा गरेको व्यक्तिको हो, म उहाँलाई चाहिँ मान्छु। किनकि उहाँलाई म किन इज्जत गर्छु भने उहाँ भनेको अरू जस्तो होइन, अरू जुन हुन्छ नि जिता बराल सीता बराल भन्नेहरू जस्तो होइन। कहिले पनि आफू हाइलाइटमा आउनुको लागि शोभा गुरुङ कहिले पनि समाजसेवा गरेन। ज्ञानेन्द्रलाई ताते ताते गरेर सिकाएकै शोभा दिदीले हो, बुझ्यो नि? त्यस कारणले गर्दा आफ्नो तपाईँ को हो, तपाईँ आफू के हो भनेर तपाईँ आफू बुझ्नुहोस्, नत्र भए प्लिज मलाई मेरो गुणगान गर्न छोडिदिनुहोस्, नभए कहाँ केस हाल्नुहुन्छ म आउन एकदम तयार छु, बुझ्नुभयो नि? म शोभा दिदीलाई त एकदमै एकदम मान्छु, किनकि उहाँ भनेको उहाँ जतिको समाजसेवी हाम्रो नेपालमा कोही पनि छैन। उहाँले जस्तो आफ्नो पैसाले सहयोग गर्नुभएको हरेकजनालाई हुनुहुन्छ, धेरैजनालाई सहयोग गर्नुहुन्छ उहाँले, थाहा छ, कहिले पनि देखाउनु आउँदैन। यो फेसबुकको सञ्जालमा त 5000 हाले पनि फेसबुकमा आउनुपर्ने, 200 हाले पनि फेसबुकमा आउनुपर्ने, दुनियाँ हाले पनि फेसबुकमा आउनुपर्ने, यो नौटङ्गी हो। यो समाजसेवी भनेको, यो के अरे सामाजिक सञ्जाल भनेको यो नौटङ्की हो, नौटङ्गीहरूको लागि खोलेको समाज उयो यो सामाजिक कहिले पनि आउनु परेन शोभा गुरुङलाई, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि म ज्ञानेन्द्रजीलाई म के भन्न चाहन्छु भने तपाईँको आफ्नो तरिकाले जानु, तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, मलाई मतलब छैन। तपाईँले यति कमजोर नसोध्नु, सर्मीला वाइबाको चरित्र हत्या पटक पटक गर्न लाउँछु, यसलाई म झारेर छाड्छु भने कहिले नसोध्नु। म कहिले पनि हार्ने केटी होइन, म आफ्नो दममा हिँडेको केटी हो। मलाई न कसैको 1 रुपियाँ दिनु छ, न मलाई कसैको चन्दा उठाएर 1 रुपियाँ घिच्नु छ भाग, न गाडी चलाउनु छ, मलाई के गर्नु, म आफ्नो दममा हिँडेको केटी हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई जे जे गर्नु मन लाग्छ गर्नुहोस्, मलाई नेभर, मलाई फरक पर्दैन है। तपाईँको त होला, तपाईँको त आइडी पनि फेक आइडी पनि तपाईँले त 20-22 वटा चलाउनुहुन्छ। चरित्र हत्या पटक पटक कहिले मेरो गर्नुहुन्छ, कहिले अरूको गर्नुहुन्छ, दुनियाँको गर्न लाउनुहोस्, मलाई मतलब छैन, बुझ्नुभयो नि? म आफ्नो तरिकाले हिँड्ने केटी हो। त्यस कारणले गर्दाखेरि मलाई तपाईँले के भन्छ, मलाई समाजले के भन्छ, म कुनै नेताको झोला बोक्दैन, म कुनै हाम्रो नेपाल हाम्रो नेपालीको झोला बोकेर हिँड्ने केटी होइन, बुझ्नुभयो नि? म आफ्नो दममा हिँड्ने केटी हो, बुझ्नुभयो नि? अनि कतिपयहरू दाजुभाइ दिदीबहिनीहरू फेसबुकमा भएको तपाईँहरूलाई चित्त बुझ्छ भने मेरो फेसबुक हेर्नु होला, यदि चित्त बुझ्दैन भने तपाईँहरू मलाई ब्लक गरेर तपाईँहरू भाग्नु होला है। नभए मलाई अनावश्यक टर्चर। र ज्वाला सङ्ग्रौला दिदी अहिले उहाँ झापा हुनुहुन्छ, ए शर्मिलाले त तिम्रो विरोध गरेको छ, सर्मीला वाइबासँग नहिँड, सर्मीला वाइबा नराम्रो केटी हो भनेर तपाईँहरू जुन जुनले ज्वाला सङ्ग्रौलालाई कुरो लाउनु भएको छ, प्लिज लाउनुहोस्, मलाई मतलब छैन। मलाई पनि ज्वाला दिदीसँग हिँडेर मलाई हिँड्नु पनि रहर छैन, मलाई केही गर्नु पनि रहर छैन होइन। दिदी हो, दिदीलाई मैले सपोर्ट गरे हो, दिदीले मलाई सपोर्ट गरे हो, त्यस कारणले गर्दा मलाई कोसँग हिँड्नुपर्छ कोसँग हिँड्नु पर्दैन तपाईँले सिकाउनु पर्दैन। अरूको बिचमा आएर तपाईँहरू कुरा लगाउने, झगडा गर्ने काम बन्द गर्ने प्लिज। मैले भनिसकेँ तपाईँलाई, यदि ज्वाला सङ्ग्रौला र म हिँडेको तपाईँलाई चित्त बुझ्दैन भने प्लिज कुरा लाउन पनि बन्द गरिदिनुहोस्, नभए कुरा यताको कुरा यता, ज्वाला दिदीलाई म्यासेज गर्ने, मलाई म्यासेज गर्ने, त्यो ज्वाला भनेको यस्तो हो, त्यो चाहिँ जापानबाट यस्तो त्यसलाई सरकारले हटाएको, त्यसको बारेमा यस्तो भनेर मलाई भन्ने, अनि मेरो कुरा गरेर ज्वालासँग लाउने, तिमीहरूको काम यही हो। फेसबुकमा तिमीहरू फेसबुकमा यही गर्न आएको हो तिमीहरूको। त्यस कारणले गर्दा तपाईँ हामीहरू सबैजना मिलेर अगाडि जानुपर्छ है, अभियन्ताहरू अगाडि जानुपर्छ, मिलेर अगाडि जानुपर्छ। मैले रक्सी खाएको ज्ञानेन्द्र साईले भनेर मैले त आरोप त लागेको थिएन नि, म लाउँदा पनि लाउँदिनँ, त्यो आफ्नो निजी जिन्दगी हो। रक्सी खाओस् नखाओस् त्यो आफ्नो निजी कुरा हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ के भन्न चाहन्छु, हामी अभियन्ताहरू, तपाईँहरू अभियन्ता हो, म त अभियन्ता पनि होइन, म एउटा समाजसेवी पनि होइन, म आफ्नो तरिकाले हिँड्ने केटी हो। तपाईँहरू आफ्नै आफू आफूमा तपाईँहरू मिल्नु हुँदैन होइन, तपाईँहरू आफू आफूमा झगडा गर्नुहुन्छ, आफू आफूमा यो कुरा गर्नुहुन्छ, आफू अगाडि आउनुको लागि चाहिँ अरूलाई गिराएर कहिले पनि अगाडि बढ्नु हुँदैन। तपाईँहरू जस्तोले देश बनाउँदैन, बुझ्नुभयो नि। म त तपाईँहरूले देश बनाएको दिन त म कसम यो नेपालबाट सुसाइड गरेर हिँडिदिन्छु, म मरिदिन्छु बरु तपाईँहरूले देश बनाएको दिनमा, बुझ्नुभयो नि। तपाईँले यो देश बनाउनु भयो, देशमा परिवर्तन गरे भने यो देशबाट म सुसाइड गरेर मर्छु। तपाईँहरू जस्तो अभियन्ताहरूले देश बनायो भने तपाईँहरूलाई त नाम कमाउनु छ, अनि पब्लिक कमाउनु छ, ओहो 5000 सहयोग गरे पनि मिडियामा आउनु छ तपाईँलाई त, एक बोरा चामल सहयोग गरे पनि मिडियामा आउनु छ तपाईँलाई त, तपाईँहरू आफू चर्चा आउनुहुन्छ। किनकि मागेर गरेको समाजसेवी कहिले पनि समाजसेवी हुँदैन, मेरो धारणा है। फेरि यो मेरो धारणा, जति पनि हुन्छ देश विदेशबाट खाइ नखाइकन गरेर जम्मा गरेको पैसाहरू बिचरा यहाँ अभियन्ताले सहयोग गर्ला कि अभियन्ताले गएर कहाँ के गर्ला कि भनेर चाहिँ तपाईँहरू पुरा को गर्नुहुन्छ, के अरे सहयोग गर्नुहुन्छ, तर यहाँ अभियन्ताले दुर्व्यवहार गरिरहेको छ। त्यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँहरू सत्य ठाउँमा बोलेको भरमा र फोनमा बोलेको भरमा तपाईँहरू कहिले पनि कसैलाई सेवा नगर्नु होला। तपाईँको आफ्नो मनले बुझेको, आफ्नो मनले खाएको ठाउँमा गर्नु होला। म एउटा सत्य बोल्ने मान्छे हो। मलाई आज ज्ञानेन्द्र सरले मलाई त्यो भन्नु नहुने थियो, हो मैले त्यस्तो बोले पनि बहिनी यस्तो बोल्नु नहुने थियो, यो तरिकाले नजानु तपाईँ यस्तो भनेर मलाई सम्झाउने ठाउँमा कहाँ कहाँ तपाईँले उल्टै मलाई चाहिँ केस दर्ता गर्छु, गर, तैँले सक्दा तैँले गर, म सक्दा म गर्छु, म सिधै भनिदिन्छु। मलाई मतलब छैन को ज्ञानेन्द्र साई को हेमराज थापा, मैले चिन्दिनँ। फेरि मेरो रिस, मैले रिस उठ्यो भने मलाई कोही पनि चिन्दैन। फेरि मैले भनिसक्यो, मैले मेरो रिसको घमण्ड गरेको होइन। यदि मैले सही ठाउँमा मेरो दिमाग लगाएर काम गरेँ कोही पनि एक कोहीलाई पनि छोड्दैन। फेरि कोही पत्ता साफ हुन्छ, फेरि पत्ता साफ। फेरि विचार गर तिमीहरू को हो, तिमीहरू के गर्दैछौ, तिमीहरूले के गर्दैछौ सब थाहा छ। फेरि मलाई यो दिमागमा मेरो अझ पनि दिमागमा धेरै कुराहरू थाहा छ। त्यस कारणले गर्दाखेरि तिमीहरू देश बनाऊ हो ठिक, मैले तिमीहरूले देश बनाएको म हेर्न चाहन्छु। तिमीहरूले देश बनाएको दिनमा सर्मीला वाइबाले सुसाइड गरेर मर्छु, म यो लाइभबाट भन्न चाहन्छु। तर तिमीहरूले देश बनाउँछ फुक्क, तिमीहरू जस्तोले देश बनाउँछ, तिमीहरू जसरी यो देश गर्छ, देश बाँड्छ तिमीहरूले, बुझ्यो नि। दुनियाँलाई रुवाउँछ, दुनियाँको पैसा ठगेको प्रमाण एक एक आउँछ तिमीहरूलाई, तिमीहरूको चरित्र हत्या भयो। कतिजना तिमीहरूले केस हाल्छ हाल, को कोलाई केस हाल्छ हाल। ज्ञानेन्द्र साई तिमीले मलाई हाल, याङ्जी शेर्पालाई हाल, याङ्जी शेर्पाको घरमा त पिट्न हामी त कुट्न जाने भन्ने प्लान पनि आऊ, सर्मीला वाइपाको घरमा पनि पिट्न पठाऊ तिमीहरूको टिमलाई, कसलाई पिट्न पठाउँछ पठाऊ। मेरो घर दुनियाँ पत्रकार दुनियाँ अभियन्ताहरूले देखेको छ, मेरो घरमा पनि पिट्न पठाऊ। तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूको विरोध गर्यो भन्दैमा तिमीहरूले चाहिँ पिट्न पठाउने, हान्न पठाउने, तिमीहरूको यो हो ताल? तिमीहरूको दिमाग छैन? तिमीहरू कस्तो अभियन्ता? तिमीहरूलाई कुन तरिका अभियन्ता मान्ने हामीले? तिमीहरूले कुन तरिका देशको सेवा गर्ने व्यक्तिहरू मान्ने तिमीहरूलाई भन त? तिमीहरू व्यक्तिकोलाई कसले मान्ने? राजावादी भनेको छ, कहिले केबीसँग मिलेको छ, कहिले राजाको रिलेटिभ हो भनेको छ, दुनियाँ भनेको छ, नाटक गर्ने साला झारपातहरू। तिमीहरू जस्तो झारपातहरूले गर्दा देश बिग्रेको, बुझ्यो नि? तिमीहरू को हो? तिमीहरूलाई म चिनिनँ, तिमीहरूको बायोडाटा थाहा छ मलाई, कस्तो व्यक्तिको तिमीहरू ठुलो कुरा गर्ने। देश बनाउने मान्छेले विवादमा तानिँदैन, बुझ्यौ नि? तिमीहरू भनेको पटक पटक कहिले चितवनमा हमला भएको भनेको छ, कहिले सुर्खेतमा हमला भएको छ, अनि सरकारलाई दोष दिएको छ। सरकारलाई तिमीहरू जस्तो झारपातलाई चलाउने फुर्सद छैन सरकारको, बुझ्यो नि? तिमीहरू जस्तो देश लुटेर देशमा शान्ति ल्याउला है भन्दाखेरि उल्टै देशमा दुनियाँभरिको बिचरा त्यो के अरे सुर्खेतमा त्यो बिचरा त्यो ज्याला मजुरी खानेहरूलाई पिटेर आउनु, तिमीहरू जस्तोलाई पाप त तिमीहरूलाई लाग्नु पर्ने हो पाप। तिमीहरू जस्तोलाई के देश बनाउँछ, के बनाउँछ, के बनाउँछ तिमीहरूले देश? वाइ तिमीहरूले देश बनाउँछ? को हो तिमीहरू देश बनाउने? माइती घन्ना माइती मण्डलमा एकचोटि कुकुर भुक्यो भन्दैमा तिमीहरूले देश बनाउँछ?
कुकुर भुक्दै जान्छ यार, कुकुर भुक्दै जान्छ। माइती घरमा कुकुरहरू धेरै हुन्छ, भुक्छ, केही हुँदैन आखिरमा, बुझ्यो नि? तिमीले अहिलेसम्म के चाहिँ गरे त? के त्यो निर्मला पन्त हत्यारालाई तिमीहरूले न्याय दिन सकेछ? अभियन्ताहरूले सकेछ? छैन नि। भावती भट्टलाई न्याय दिन सकेछ? सकेन नि। एक्चुली के अरे माइती घण्डमा आयो, माइती मण्डलमा आयो, एकचोटि 2-4 घन्टा उफ्रियो, त्यही होइन तिमीहरूको पारा, आफू चर्चा भयो गयो। तिमीहरूले के न्याय दिएको छ भने के? अनि 2-4वटा युट्युबहरू बोकेको छ खल्तीमा, अनि युट्युबहरू लगेर चाहिँ खल्तीमा हालेर लगेको छ, अनि तिनीहरूलाई चाहिँ मेरो बारेमा यो लेखिदिए है भाइ, तिमीहरूको नाटक साला। म भनेको बुझ्यो नि, म कुनै पनि ज्ञानेन्द्र साई होस् चाहे जोसुकै अभियन्ता होस्, म डराउँदिनँ, प्लिज म डराउँदिनँ, किनकि म आफूमा दम भएको केटी हो, मलाई कोहीसँग मलाई मतलब छैन। हेर्नुहोस्, म भनेको एउटा सत्य बोल्ने केटी हो। मलाई कसैले ठिक छ तपाईँलाई म ज्वाला दिदीसँग हिँडेको तपाईँलाई रिस रहेछ, डाहा रहेछ भने प्लिज म हिँड्दिनँ, म दिदीसँग हिँड्दैन। म आफ्नै मेरो आफ्नै बिजनेस छ यार, मलाई ज्वाला दिदीसँग हिँड्ने मेरो फुर्सद पनि छैन। ज्वाला दिदी आफ्नै बिजनेस छ, ज्वाला दिदीको आफ्नै ऊ छ होइन, ज्वाला दिदी हिँड्नुहुन्छ होला, आफ्नो तरिकाले समाजसेवा गर्नुहुन्छ। ऊ एउटा जापानदेखिबाट के गर्न भनेर आएको छोरी नारी, यो देशको नारी, उसले के गर्छु भनेर आउँदाखेरि मैले ज्वाला सङ्ग्रौलालाई मैले सपोर्ट गर्न नपाउने, मैले पाउँछु नि मैले त है। ज्वाला सङ्ग्रौलालाई म नमरेसम्म उसलाई म सपोर्ट गर्छु, किन मेरो अधिकारको कुरा हो। मेरो कुरा ज्वाला दिदीलाई गएर लाउने, अनि ज्वाला दिदीको कुरा मलाई आएर लाउने, तिमीहरूको यही काम हो, तिमीहरू भडुवाहरूको, तिमीहरूको लाज छैन। तिमीहरू जस्तो अभियन्ताहरूले गर्दाखेरि, तिमीहरू जस्तो भरौटेहरूले गर्दाखेरि यो देश कहिले माथि जाँदैन। यो देश भुइँचालो आउँछ, कोरोना आउँछ, दुनियाँ आउँछ, दुनियाँ रोग आएर शक्तिले सरापेको देश भन्छ नि हाम्रो, यो एकदम राइट हो, यो एकदम यो राइट हो यो कुरा चाहिँ। किन म भन्छु भने शक्तिले सरापेको नेताले त यो देशलाई भण्डा बोर्ड त बढाइसक्यो, हुँदा हुँदा यो ताइना तुइको यो अभियन्ताहरू एउटा चप्पल पड्काएर, यो कुकर बेचेर, एउटा साइकलमा बेचेर हिँड्ने व्यक्तिहरू आएर चाहिँ यो देशलाई झन् चुर्लुम्मा डुबाइसक्यो यहाँ। त्यही भएर यो देश कहिले पनि शान्ति हुँदैन। त्यही भएर हामी आफूमा आफूमा दम छ, हामी आफूमा आफूमा बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि कसै ज्ञानेन्द्र शाहीले यो देश बनाउँदैन, कसैले पनि बनाउँदैन यो देश, बुझ्यो नि। त्यस कारणले म के भन्छु भने तपाईँ हामीहरू मिलेर अगाडि जाउँ न त भन्दाखेरि मलाई यत्रो गाली, यत्रो बेइज्जती, अनि दुई चारजना कुकुरहरू कमेन्टमा भुक्यो भन्दा म त्यो कुकुरहरूको पछि लाग्छु? अनि दुई चारजना कुकुरहरूले मेरो फोटो फेसबुकमा हालेर मलाई गाली गर्यो भन्दा म त्यो कुकुरहरूको पछि लाग्ने केटी हो? म होइन, नेभर होइन। म आफू आफ्नो लेभलसँगलाई मात्रै म के अरे डिस्कस गर्छु। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्रजी तपाईँलाई म के भन्छु भने तपाईँ हाम्रो नेपाल, हाम्रो नेपालीको तपाईँ संयोजक हो, तपाईँलाई हामी रेस्पेक्ट गरेको थियो। योभन्दा अगाडि मैले तपाईँलाई धेरै सपोर्ट पनि गरेको थियो। मान्छेले भन्छ दही चिउरे सर्मीला वाइबा भनेको थियो नि तपाईँले। सुन्नुहोस्, तपाईँको घरमा तपाईँको भाइले कुनै केटीलाई गएर रेप गर्यो भने, कुनै केटीलाई गएर जबरजस्ती सुराल तानेर रेप गर्यो भने हो, त्यसलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ? गर्नुहुन्न नि। हो, म पनि त्यही खालको। यदि मेरो बाउले कसैलाई रेप गर्छ भने मेरो बाउलाई पनि जेल हाल्नुपर्छ भन्ने धारणा मेरो हो। त्यस कारणले तपाईँले दही चिरो भन्नुभन्दा अगाडि मलाई 10 चोटि सोचेर 10 चोटि के भन्नु मलाई भनेर भन्नु। म सत्त दिल भएको केटी हो। मलाई कसले के भन्छ, मलाई कसले के भन्छ, मलाई कसले के गर्छ, म त्यो पनि म देश बनाउनुपट्टि लागेको होइन, बुझ्नुभयो? म सक्दिनँ, म त्यो हैसियतको केटी होइन। म ज्ञानेन्द्र शाही जस्तो म देश बनाउँछु, ए म देशको लागि यो गर्छु भन्ने केटी होइन। फेरि मुखले कहिले पनि देश बन्दैन। देश डुबेको छ। हाम्रो देश भनेको शक्तिले सरापेको देश हो। यहाँ राम्रो काम गर्नेहरूलाई नराम्रो, रन्डी, भालु, बोक्सी, बेस्या भन्ने शब्दहरू आउँछ। यहाँ राम्रो काम गर्ने के अरे नराम्रो काम गर्ने जो कि जाँड खाएर दिनरात झगडा गर्ने, ए दुनियाँ केटीहरूसँग डेटिङ जानेहरू त यहाँ त राम्रो हिरो, यहाँ त हिरो यहाँ त। त्यस कारणले गर्दाखेरि यो देश भनेको शक्तिले सरापेको देश हो। अभियन्ताहरूले देश बनाउँदैन, अभियन्ताहरूले देश भाँड्छ। यिनीहरू भनेको कुर्सी खोज्न आएको हो। यहाँ कुर्सीको शब्दमा पाउने कुर्सी पाउने बित्तिकै यिनीहरू आफै पतन हुन्छ। हामी आफै हेरिरहन्छ। हामी त जनता हो नि, हामी त पीडामा परेको मान्छे हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ केही पनि हुँदैन यहाँ। त्यस कारणले गर्दा हामी आफू आफू बलियो हुनुपर्छ, हामी आफ्नो आफ्नो तरिकाले जानुपर्छ। म त्यही भन्न चाहन्छु होइन। सबैजना दिदीबहिनी दाजुभाइ विदेशमा भएको जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूलाई त कतिपय कुराहरू थाहा पनि छैन। हामी त नेपालमा बसेर नारी छामेर हिँडेको व्यक्तिको हामीलाई त सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दा म चाहिँ बोल्नुभन्दा अगाडि धेरैचोटि सोचेर पनि बोल्छु होइन। मलाई कसैले उचालेर बोल्न लागेको पनि होइन, केही पनि होइन। त्यस कारणले गर्दा तपाईँ हामीहरू सबैजना मिलेर अगाडि जाउँ, मिलेर समाजसेवा गरौँ होइन। त्यस कारणले गर्दाखेरि एमालेको केटाहरूलाई गाली गर्ने, एमालेको कार्यकर्तालाई गाली गर्ने, कहिले प्रचण्डको माओवादीलाई गाली गर्ने बन्द गरिदिनुहोस्। अबको दिन भनेको चाहिँ हिजो अस्ति त मैले गुन्डाहरूलाई मारेको मात्रै देखिन्थ्यो, अबको दिन भनेको अभियन्ताहरू धेरै दादागिरी गर्यो, अबको दिन भनेको अभियन्ताहरूको दिन आयो कि जस्तो लाग्छ मलाई होइन, नजिक नजिक आयो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि ठुलो कुरा कसैले पनि नगर्नु होला, तपाईँहरू आफ्नो अगाडि बढ्नु होला, म त्यही भन्न चाहन्छु। तपाईँहरू आफ्नो तरिकाले काम गर्नु होला, त्यही भन्न चाहन्छु। गलत देखेपछि तपाईँहरू मन्त्रीको विरोध गर्दाखेरि तपाईँलाई मन्त्रीले फोन गरेर ए ज्ञानेन्द्रजी तपाईँले मेरो विरोध किन गर्नुभयो, ए हेमराज थापा तपाईँले मेरो विरोध किन गर्नुभयो, तँलाई म चौकीमा केस हाल्छु भनेर मन्त्रीहरूले फोन गर्नुभएको छ। हो, तपाईँहरू को हो त? तपाईँहरूलाई मैले विरोध गर्न नपाउने तपाईँहरू को हो त? यो देशको राजा म मान्दैन, भाँडमा गयो तिमीहरू भनेको मेरो लागि। तिमीहरू यो देशको राजा हो, तिमीहरूलाई मैले ज्यू ज्यू भनेर बोल्न जानु पर्ने, त्यस कारणले म तिमीहरूलाई गन्दिनँ। त्यस कारणले गर्दाखेरि म तिमीहरूको विरोध गर्छु। यदि तिमीहरू सत्य हो भने तिमीहरूको सपोर्टमा बोल्न पनि म आउन सक्छु, तर त्यस कारणले तिमीहरू सत्य काम गर, अगाडि बढ। म के भन्छु भने हरेक कुरामा चाहिँ राम्रोसँग अगाडि बढ्नुपर्छ, हिँड्नुपर्छ भन्ने मेरो धारणा हो है। म कसैलाई पनि नराम्रो भन्ने चाहने केटी होइन, बुझ्नुभयो नि। म आफूले सकेको सहयोग गर्छु, नसकेको अस्ति हेर्नुहोस् यहाँ हाम्रो जयकृष्ण बस्ने दाई हुनुहुन्छ, हिरो नायक, चर्चित नायक, तपाईँहरूले चिन्नुहुन्छ जयकृष्ण बस्नेलाई, दुनियाँले जडिया सडिया दुनियाँ भन्नुहुन्छ नि। उहाँले खाए त खाए, आफ्नो सम्पत्ति खाए, तिमीहरूको सम्पत्ति त खाएको छैन नि। त्यस कारणले गर्दा उहाँ पनि एउटा मनको समाजसेवी हुनुहुन्छ। उहाँले आफ्नो प्याकेटको, आफ्नो उसको खल्तीको पैसाले उहाँले चाहिँ समाजसेवा गर्नुहुन्छ। तपाईँले गर्नुहुन्छ? तपाईँले आफ्नो खल्तीको समाजसेवा गर्नुहुन्छ? कहाँ गर्नुभएको छ देखाउनुहोस्। तपाईँहरू एउटा मिडिया भएन भने तपाईँले समाजसेवा पनि गर्नु हुँदैन, तपाईँले एउटा पत्रकार भएन भने तपाईँ एउटा समाजसेवा पनि गर्नु हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू जस्तो अभियन्ताहरूले देश बनाउने होइन, तपाईँहरू देश भाट्न आएको। भोलि गएर यो देशमा जति पनि हाम्रो विदेशमा भएको दाजुभाइ दिदीबहिनी धुरु धुरु रुने दिन आइसक्यो। ओहो, हामीले कस्तो मान्छेलाई सपोर्ट गरेको रहेछ, हाम्रो दिन कस्तो रहेछ भनेर यस्तै टाउको हाने दिन आउँछ, अवश्य आउँछ। हेर्नुहोस् तपाईँहरू, मैले बोलेको कुरा कुनै पनि फेल खाएको छैन, ढिलै आउँछ, सत्य कुरा ढिलो आउँछ तर कडा रूपले आउँछ, बुझ्नुभयो नि। मैले बोलेको कुरा ढिलै आउला तर कडा रूपले आउला। हेर्नुहोस्, आफ्नो हैसियत, आफ्नो औकात, आफू के हो भनेर कोही पनि नबिर्सिनुहोस्। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हामीहरू भनेको एउटै हो, हात काटे पनि रगत एउटै रातै आउने हो, पिट्यो भने तपाईँलाई पनि दुख्ने हो, मलाई पनि दुख्ने हो। त्यस कारणले गर्दा हामी मिलेर अगाडि जानुपर्छ भन्ने मेरो धारणा हो। तर यो ठग्ने सग्ने, केटीसँग चापराचुप्पु गर्ने, यो गर्ने, एउटा श्रीमती भएको मान्छेले यो गर्न सक्दैन। प्लिज, मलाई चाहिँ मन पर्दैन यो कुरा चाहिँ। यदि म विवाहित हो भने मैले अरू केटासँग नजायज सम्बन्ध राखेको मलाई मन पर्दैन, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अगाडि मिलेर जाउँ। यदि मिल्न सक्नुहुन्न भने प्लिज धम्काउने काम नगर्नुहोस्, अरूलाई धम्काउनुहोस्, तपाईँ अरू झारपातलाई धम्काउनुहोस्, अरू झारपात अभियन्ताहरूलाई धम्काउनुहोस्, सर्मीला वाइबालाई धम्काउनुहोस्। तपाईँभन्दा 10 गुणा दिमाग चलाएर 10 गुणा दिमाग चलाउने केटी हो फेरि म। त्यस कारणले तपाईँ त माइकमा बोल्नुहुन्छ ल, म फेरि रेलमा बोल्छु, फेरि म टेबल टक गर्छु। फेरि तपाईँहरूले के के गर्नु त, एमजी शेर्पाको घरमा त कुट्न जान्छु भन्ने पनि भन्नुभयो अरे। कहिले आउनुहुन्छ मेरो घरमा पनि आउनु होला। धेरै अभियन्ताहरू, धेरै पत्रकारहरूले देखेको छ। यदि ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्दा हामीले कुटाइ खान्छ भने खाउँला नि यार, आएर देखाउन दम छ भने तिमीहरू आएर देखाऊ, म तिमीहरूको दम हेर्न चाहन्छु यार। यदि ज्ञानेन्द्र शाहीको विरोधमा बोल्दा हामीले कुटाइ खान पनि, हामीले चरित्र हत्याउनु पर्ने हुन्छ भने चरित्र हत्या त कुकुरहरू भुक्छ, किनकि ज्ञानेन्द्र शाहीको नि आफ्नै आइडी छ अरे, 20-22 वटा फेक आइडी बनाएर उहाँले चाहिँ पटक पटक अरूको चरित्र हत्या गर्न लाउँछ अरे होइन। त्यस कारणले गर्दा रे होइन कि हो, उहाँले गर्नु लाउँछ। उहाँको मन भनेको कहिले पनि मैले यस्तो विचार गरेको, उहाँको मनमा कहिले पनि राम्रो भाग सोचेको छैन, बोल्ने मात्रै हो, भित्र धेरै खोक्रो छ उहाँको मन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सबैजनाले मिलेर अगाडि जानुपर्छ, मिलेर काम गरौँ हामी सबैजनालाई। यहाँ धेरैजनाले मेरो लाइभ हेर्नुपर्छ, 81 जनाले मेरो लाइभ हेर्नु भएको छ। त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी एउटै हो, त्यस कारणले गर्दा तपाईँ हामी मिल्नुपर्छ। मलाई कसैले पागल भनोस्, चाहे मलाई कसैले रन्डी भनोस्, चाहे मलाई कसैले भालु भनोस्, मलाई फरक पर्दैन। यो भनेको ज्ञानेन्द्र शाहीको भरौटेहरू हो, यिनीहरू भनेको ज्ञानेन्द्र शाहीको भरौटे त्यो उ गर्नेहरू हो यिनीहरू भनेको। त्यस कारणले गर्दाखेरि मलाई कसले के भन्छ त्यो पनि म लाग्दिनँ, म कमेन्ट पनि हेर्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीहरू चाहिँ सत्य बोल्नेलाई चाहिँ यही हुन्छ। यदि ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्दाखेरि मैले कुटे खानुपर्छ भने आए हुन्छ, मेरो घरमा आए हुन्छ, कतिजना टिम छ तिमीहरूको, आए हुन्छ, मलाई केही फरक पर्दैन। म फरक पर्ने केटी होइन मलाई, बुझ्यो नि। म कहिले आउँछ भनेर इन्तजार गर्दैछु। तपाईँको यो तरिका होइन ज्ञानेन्द्र सर, तपाईँलाई मैले त यति राम्रो सोच्यो, वाह, एउटा हुन्थ्यो नि केटा मान्छेमा हुनुपर्ने दम, र यो एउटा हुन्छ नि एउटा देश बनाउन लागेको व्यक्ति भनेर म तपाईँलाई यति जय जयकार गर्थ्यो। तर तपाईँ नि ओ my God, मान्छेले भन्थ्यो के ज्ञानेन्द्र शाहीले यस्तो उस्तो भन्यो भने तट ज्ञानेन्द्र शाही त्यस्तो होइन, देश बनाउने युवा हो भनेर म चाहिँ हरेक फोटो पोस्ट गर्ने, हरेक टिकटक पोस्ट गर्ने। तर मान्छेको त यहाँ जस्तो के अरे रूप जस्तो छ मन त्यस्तो रहेनछ, छर्लङ्गै थाहा भयो मैले है। मैले अघि उहाँलाई म्यासेज गर्नुभएको छ, मैले उहाँलाई के भनेर म्यासेज गर्छु भने म तपाईँलाई सुनाउँछु। मैले उहाँलाई म्यासेज के भनेर गरेछु भने, ज्ञानेन्द्रजी तपाईँले मलाई चौकीमा केस हाल्ने भए पनि हाल्नु होला, मलाई केही फरक पर्दैन, बुझ्नुभयो, मलाई प्लिज धम्की दिने काम नगर्नुहोस् तपाईँ भनेर मैले उसलाई म्यासेज गरेको छु। लास्टको म्यासेज, तपाईँले मलाई 3 चोटि कल गरेपछि मैले तपाईँलाई कल फर्काएको हो, तपाईँले मलाई धम्की किन दिनुभएको, मैले तपाईँको के बिगार्दैछु, मैले यो म्यासेज गर्छु उहाँलाई है। उहाँले हेर्नुभएको छ। मैले उहाँलाई के भन्छु भने उहाँलाई चाहिँ मैले एउटा राम्रो व्यक्ति सोचिन्थ्यो, तर आज दिसीबाट चाहिँ घिन लाग्छ, नाम लिन पनि घिन लाग्छ। कस्ता कस्ता मान्छेहरू देश बनाउन आएको, देश यिनीहरूले फाँट हान्न आएको, फाँट फाँट। कुन चाहिँ जान्छ, राजाबाजी जान्छ कि बाबुराम भट्टराईसँग जान्छ कि कोसँग जान्छ यिनीहरू थाहा छैन, तर यिनीहरू देशलाई बर्बाद बनाउन आएको मान्छे हो। म यो ग्यारेन्टी ट्याग भन्न सक्छु है। अर्कोचोटि भेट ज्ञानेन्द्र शाहीको र मेरो टेबल टकिङमा हुनु मलाई एकदम चाहिरहेको छ। तपाईँ र म एक दिन टेबल टक गरेर बोलौँ है, कति राम्रो हुन्छ त्यतिखेर भेटौँ। फोन नकाट्नुहोस् तपाईँलाई मैले फोन गरिरहेको छु, तपाईँले मलाई गरेपछि मैले तपाईँलाई फोन बारम्बार गरेको छु। तपाईँले मलाई चौकी हाल्छु भनेर धम्की दिएपछि मैले तपाईँलाई फोन गरेको छु, हाल तेरो दम छ भने हाल यार भनेर मैले भनेको छु, हाल, मलाई डर छैन। कसैले चौकी हाल्छ भने दम छैन। तिमीहरू भनेको चौकीमा केस हाल्दा हाल्दा बानी परेको मान्छे हो, त्यस कारणले तिमीहरूले मलाई केस हाल्छ भनेर म लुकेर बस्ने केटी चाहिँ होइन फेरि है, लुकेर बस्ने केटी होइन, सामना गर्न सक्छु म। एसपी एउटा बिचरा एसपी साहब हुनुहुन्छ उहाँ, राजेन्द्र भट्टराई, हाम्रो दैलेख सुर्खेतको, उहाँलाई गाली गर्ने, यस्तो भन्यो तपाईँले, यो भन्यो त्यो भन्यो, ए तपाईँहरू जस्तो झारपात अभियानहरूको लागि के देश लाग्छ भनेको? हँ, मन्त्रीहरूलाई तपाईँहरूको बारेमा सोच्ने फुर्सद हुन्छ भनेको? तपाईँले आफूलाई आफूलाई के सोध्छ भने के सोध्छ के तपाईँहरूलाई? त्यही भएर म के भन्छु भने सरकारको हाम्रो प्रधानमन्त्रीज्यूलाई, सबैजना म मन्त्रीज्यूलाई म प्लिज आग्रह गर्न चाहन्छु तपाईँलाई, अभियन्ताहरूको दादागिरी धेरै बढी भइसक्यो, तपाईँहरू यसरी चुप्लाएर नबस्नुहोस्, तपाईँहरूको अति बेइज्जत भइसक्यो। त्यस कारणले तपाईँहरूले के गर्नु सक्नुहुन्छ, कारबाहीमा ल्याउनुहुन्छ कि के गर्नु गर्नुहोस्, धेरै बेइज्जत भइसक्यो, बुझ्नुभयो नि। तपाईँहरूको पनि एउटा इज्जत होला, तपाईँहरू पनि एउटा नेता भए पनि तपाईँहरूको इज्जत होला, तपाईँहरू यसरी किन चुप्लाएर बसेको? केही गर्नुहोस्, केही अगाडि केही गर्नुहोस्। दिदीहरूले हेर्नु भएको छ लाइभ होइन, लाइभ हेर्नु होला। मेरो चाहिँ मलाई एकदम रिस उठ्यो होइन, अघि ज्ञानेन्द्र सरले मलाई कल गर्नुभएको थियो, मलाई केस हाल्छु भन्नुभयो, मैले आइम के तेरो दम छ भने केस हाल, मलाई फरक पर्दैन है, मलाई फरक पर्दैन। को ज्ञानेन्द्र शाही म चिन्न पनि चिन्दिनँ, मलाई चाहिँ फरक पर्दैन। म आफ्नो सामना गर्ने केटी हो, म लुकी लुकी नेभर, मलाई मतलब छैन। तिमीहरूको दम छ भने केस हाल, चरित्र हत्या गर, के गर, कमेन्ट हान लगाऊ, तिमीहरूको दम छ भने तिमीहरूले जे गर्न छ भने लगाऊ, मलाई केही फरक पर्दैन। यस्तो झारपातहरूले मलाई के भन्छ कस्तो भन्छ भने म लाग्दिनँ, बुझ्यो नि। तिमीहरू जस्तोले देश बनाएर देखाऊ, यो दुनियाँ, यो नेपाल, यो जुन छ नि, यो ठाउँ नै म सुसाइड गरेर छोडिदिन्छु के, तर देश बनाएर देखाऊ। र कुकुर भुक्दैमा स्याल कहिले तसिँदैन, एउटा कुरा याद राख। कुकुर भुक्दै गर्छ, हामी अगाडि बढ्दै गर्छौँ। त्यस कारणले सामना गर्नु छ भने ज्ञानेन्द्रजी तपाईँ आउनुहोस् मसँग, मेरो कल उठाउनुहोस्, मेरो कल नउठाउनुहोस्, नकाट्नुहोस् मेरो, फेरि मेरो कल उठाउनुहोस्, म तपाईँसँग सामना गर्न चाहन्छु, तपाईँसँग म टेबल टक गर्न चाहन्छु। तपाईँले मलाई के भनेर के साथ, तपाईँको श्रीमती हुँदा हुँदा पनि श्रीमती छैन भन्ने मैले एउटा विवाहित पुरुष हो तपाईँ भनेको, तपाईँ के कन्ने केटा ठान्छ आफूलाई? आफूलाई कन्ने केटा कसलाई भन्छ? हेमराज थापालाई भन्छ। हेमराज थापा बुढो बिहे भएको छैन, बुझ्यो नि। बुढो जय कृष्ण बसन्त भन्छ, उसको बिहे भएको छैन, बुझ्यो नि। त्यस कारणले गर्दाखेरि नभुक्नुहोस् तपाईँहरू। मलाई चलाउनु भनेको बाघलाई चलाउनु हो, तपाईँलाई थाहै छ म कस्तो खालको मान्छे हो भने तपाईँलाई थाहै छ। तपाईँले मलाई राम्रोसँग चिनेको छ, फेरि भित्रदेखिबाट चिनेको छ। फेरि बोलौँ, म लाइभमै बोलौँ।
जसको एउटा औकात छैन र मासले मलाई धम्की दिने फोनमा, मलाई यो त्यो भन्ने, तुम्हारा दम हे त आऊ मलाई लड्न, मसँग लड्न आइज, सक्छ भने दम छ भने अगाडि आइज मसँग लड्नलाई, नत्र भए नभुक, तिमीहरूलाई जस्तै भुक्न मलाई पनि आउँछ। फेरि 118 जनाले मेरो लाइभ हेर्नु भएको छ। तपाईँलाई जति राम्रो लाग्छ कमेन्ट हान्नु होला, म तपाईँलाई केही पनि भन्दिनँ, तपाईँहरूको आफ्नो तरिकाले कमेन्ट हान्नु होला। मैले यो मेरो आवाज जुन जुन आवाजहरू छ नि तपाईँलाई एक दिन सत्य लाग्ने छ है। फेरि म ग्यारेन्टी सायद म लेखेर दिन्छु, अभियन्ताहरूले देश बनाएर यो देशमा प्रगति राम्रो गरेको दिनमा सर्मीला वाइबा त्यतिखेर यो देश छोडेर जान्छु। म यति माया गर्छु म मेरो देशलाई, मेरो नेपाललाई म यति धेरै माया गर्छु, तर मैले सक्दिनँ बनाउन, किनकि यो हाम्रो देश भनेको शक्तिले सरापेको देश हो, यहाँ हामीले बनाउन सक्दैन। यत्र यत्र मन्त्रीहरू हुनुहुन्छ, यत्र यत्र सांसदहरू हुनुहुन्छ, उहाँले त सकेन भने हामी भनेको एउटा मामुली केटी हो, हामी भनेको एउटा सडक छापबाट आएको केटीहरू हो। त्यस कारणले गर्दाखेरि हामीले देश बनाउने सपना देख्नु हुँदैन। दुई चारवटा मिडिया पाल्यो भन्दैमा, दुई चारवटा कुकुर भरौटेहरू अगाडि पछाडि पाल्यो भन्दैमा हामीले देश बनाउँदैन। त्यस कारणले कुकुरहरू भुक्छ, नेताहरू अगाडि बढ्छ। यो दिन आइसक्यो, अब हेर्दै जानुहोस् होला, यो दिन आइसक्यो। यो दिनमा यो अभियन्ताहरूले केही गर्दैन, केही नाप्दैन, यो अभियन्ताहरू भाँडमा गयो, अभियन्ताहरू केही गर्दैन। झन् यिनीहरूले त रिसिभी कमाइरहेको छ। पहिला त सोसियल मिडिया थिएन नि त, अहिले त सोसियल मिडिया छ। अहिले त के गरौँ भने पनि मिडियामा जसको पनि आफ्नो आफ्नो इज्जत हुन्छ के। जहाँ गछ दादागिरी देखाएको छ, जहाँ गछ पुलिसलाई थर्काएको छ, जहाँ गछ जे पनि थर्काएको छ, त्यस्तो पनि हुन्छ अभियन्ता। अनि एउटा कुरा मैले रवि लामिछाने दाईलाई विरोध गरेँ भन्ने कुराहरू आउनुभएको छैन। म तपाईँलाई के भन्छु भने यस्तो हो, त्यो भिडियो चाहिँ योभन्दा 1.5 वर्ष अगाडिको भिडियो हो। कतिजनालाई चाहिँ अब रवि लामिछाने दाईसँग मिलेर चाहिँ मैले काम गर्यो, रवि लामिछाने दाईसँग चाहिँ उ गर्यो भनेर तपाईँलाई रिस डाहा धेरै होला। रवि लामिछाने भनेको पत्रकार भनेको तपाईँहरूको मात्रै व्यक्ति चाहिँ पत्रकार, यो सारा संसार 3 करोड जनताको मन नबसेको मान्छे हो। त्यस कारणले हामी उसलाई पनि सपोर्ट गर्न पाउँछौँ, हामी उसँग पनि बोल्न पाउँछौँ, उसलाई सपोर्ट गर्न पाउने अधिकार फुल्ली सपोर्ट हाम्रो पनि छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ अब के कस्तो भनेर दुनियाँभरिको बारी गर्यो, अनि ज्वाला दिदीको विरोधमा मैले बोल्यो रे, ज्वाला दिदीको बारेमा मैले नराम्रो भने रे भन्ने कुराहरू तपाईँले जुन जुन मलाई छाउनु भएको छ, जुन तपाईँहरू प्लिज यति कमेन्टमा लेखिदिनु, तिमी ज्वाला सङ्ग्रौलासँग नहिँड, तिमी ज्वाला सङ्ग्रौलासँग तिमी हिँडेको हामीलाई मन पर्दैन। तपाईँहरू कमेन्टमा आएर मलाई लेख्नुहोस् र म तपाईँहरूलाई भनिदिन्छु। म ग्यारेन्टी खाएको, म तामाङको छोरी हो, म झुटो बोल्दिनँ। म भन्छु, म भोलिदेखिबाट होइन, म पर्सिदेखिबाटै ज्वाला दिदीसँग म हिँड्न पनि छोडिदिन्छु। म हरेक कुराको उहाँलाई ब्लग हानिदिन्छु। म आफ्नो बाटो गर्छु, ज्वाला दिदी आफ्नो बाटो गर्नुहुन्छ, म गरिदिन्छु। तपाईँहरूलाई हामी दुईजना हिँडेको चित्त बुझ्दैन भने म छोडिदिन्छु। ल, कतिलाई रिस उठेको तपाईँलाई भन्नुहोस्, तपाईँ कमेन्ट गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु होला तपाईँहरू। हाम्रो सत्यले सरापेको देश हो यो भने यहाँ जसले सत्य बोल्छ त्यसको चरित्र हत्या हुन्छ, त्यसलाई फोनमा धम्की आउँछ, त्यसलाई केस हाल्छु भन्छ। हाल तिमीहरूको दम छ भने हाल्दा हुन्छ, केही फरक पर्दैन। चौकी आउने बेलामा फेरि तिमी नै आऊ ज्ञानेन्द्र साई, फेरि अरू भाँडाभुँडीलाई नपठाऊ, तिमी नै आऊ, म तिमीसँग टेबल टक गरेर कुरा गर्छु, म तिमीसँग गर्छु, म बुझ्यो नि, म तिमीसँग कुरा गर्छु, म तिमीलाई तिमी नै भन्छु, म भन्दा उमेरमा 2-4 वर्ष जेठो होला, म तिमी नै भन्छु, म तिमीसँग कुरा गर्छु। तिमीहरूले देश भाँड्ने काम धेरै गर्यो, जनताको मनमा धुलो छाड्ने काम धेरै गर्यो, अब म हुन दिँदैन। म प्रत्येक इन्टरभ्यूमा तिमीहरूको विरोध गर्छु, प्रत्येक इन्टरभ्यूमा तिमीहरूलाई खराब देखाउँछु, किनकि मसँग प्रमाण छ। तिमीहरू जस्तोहरूलाई तलाउने हामी जस्तो दुईजना शर्मिला जन्म्यो भने तिमीहरूलाई पत्ता साफ गर्न हामीले सक्छौँ, नत्र भए बर्ता बोल्ने होइन। तिमीहरूको जस्तो बर्ता बोल्ने थुतुनो हाम्रो पनि छ। मैले अघि फोनमा बोल्दा बोल्दा किन फोन काटिस्, फोन किन काटिस्, को हो फोन काट्ने, किन आफै फोन गर्ने नि आफै फोन काट्ने? म तपाईँलाई जेल हाल्छु, हाल भोलि गएर हाल, हाल म आउँछु त्यहाँ, हाल म आउँछु त्यहाँ। औकात छ भने भोलि नै गएर जेल हाल, म आएर तैँले मलाई एक दिन होइन, तैँले मलाई 15 मिनट मात्रै चौकीभित्र थुनेर देखा, 15 मिनट मात्रै। कस्तो म यति म लेखेर दिन्छु भने म 15 मिनट मात्रै हिरासतमा म बस्नु पर्यो भने मैले कसको के गर्नुपर्छ मलाई थाहा छ। फेरि यति कुरा याद राख तिमीहरू, फेरि यति कुरा याद राख, म 15 मिनट मात्रै हिरासतमा गएर मैले बस्नु पर्यो भने तिमीहरूको पत्ता साफ म गर्छु, पत्ता साफ, बुझ्यो नि? तिमीहरूले देश बनाउने कस्तो देश हो तिमीहरूले बनाउने देश? फुलबुट्टा भरेको कि हाम्रो रोडैभरि सुनै सुन चाँदी चाँदीले बिछाएको देश बनाउने हो कि कि रक्सी टिल्लै खाएर तरुनी च्यापेर हिँडेको देश बनाउने हो कि कि गाडी धोइरहेको के अरे देश बनाउने हो कि? म तपाईँहरूलाई एकछिनपछि कुरा गर्छु। मेरो यहाँ एकजना साथीले फोन गर्नुभयो, म तपाईँहरूसँग भोलि कुरा गर्छु। मलाई लाइभमा चित्त नबुझेको कुराहरू मैले राखेको छु। तपाईँलाई सत्य लाग्छ भने अगाडि कमेन्ट बक्समा मैले यो पनि भन्न बिर्स्यो, ज्वाला दिदी र म हिँड्दा तपाईँलाई टाउको दुख्छ, तपाईँलाई ज्वरो आउँछ भने प्लिज प्लिज तपाईँहरू कमेन्ट हानिदिनु होला। म भोलिदेखिबाट नि ज्वाला दिदीसँग हिँड्दिनँ, ज्वाला दिदीसँग बोल्दिनँ पनि। ज्वाला दिदी भनेको मेरो मुटु हो, म उहाँलाई माया गर्छु। मैले उहाँलाई माया गर्दा गर्दा पनि दुनियाँले बिचमा आएर फाँट लाउँछ भने प्लिज म हिँड्न छोडिदिन्छु। तपाईँहरू हिँड्नुहोस् मेरो दिदीसँग। म हरेक कुरामा हरेक पलमा ज्वाला सङ्ग्रौलाको साथमा हुनेछु। उहाँलाई माया गर्न पाउँछु। म बाहिर बसे पनि म उहाँसँग अगाडि नभए पनि म उहाँलाई चाहिँ एकदमै मन मुटुदेखिबाट म माया गर्छु। किनकि ज्वाला सङ्ग्रौला धेरैले रिस गर्छ, धेरैले डाह गर्छ यहाँ। किनकि ज्वाला सङ्ग्रौला भनेको बोलीमा दम भएको केटी हो, बुझ्नुभयो नि? ऊ म जस्तै हो, तर उहाँलाई नि मान्छेहरूले कति नराम्रो गर्न खोज्छ यही अभियन्ताहरू है। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई चित्त बुझ्दैन, तपाईँहरूलाई उ गर्नु मन छैन भने प्लिज हामी दुईजनालाई छुटाउनै चाहनुहुन्छ भने छुटाउनुहोस् तपाईँहरू, न तपाईँ कुरा नकाट्नुहोस्। कुरा काट्नु मनै लागेको छ भने सर्मीला वाइबासँग आउने, टेबल टक गर्ने, बोल्ने, अनि तेरो घाँटी कसरी निमार्नुपर्छ त्यो मलाई थाहा छ। कुरा लाउनेहरूको फेरि मलाई थाहा छ फेरि त्यो। सुन्ता दिदी नमस्ते, अनि अनिता दिदी नमस्ते, सुभाष दाई नमस्ते। सुन्ता दिदी हाम्रो गुरुङ दिदी हुनुहुन्छ, सुन्ता गुरुङ दिदी, उहाँ एकदम मनको धनी, एकदम समाजसेवी होइन। म उहाँलाई पनि एकदम इज्जत गर्छु होइन। उहाँ मेरो आमा श्रीको हुनुहुन्छ। एकचोटि हाम्रो भेट पनि भएको थियो नेपालमा। म उहाँलाई धेरै सम्मान गर्छु। दिदी हुनुहुन्छ, अनिता दिदी पनि एकदमै राम्रो हुनुहुन्छ, हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ। बहिनी यस्तो नभन, तिमी अगाडि बढ बुनु भनेर मलाई कति सम्झाउनुहुन्छ। दिदी धन्यवाद दिदी, मलाई अति भयो आज मलाई ज्ञानेन्द्र सरले मलाई धम्की दिनुभयो, तिमीलाई भोलि केस हाल्छु भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले बोल्न बाध्य भएको। त्यसको दम छ भने त्यसलाई केस हालोस् भनेर म लाइभमा आएर बोलेको दिदी, नभए आउने थिएन दिदी। मैले केही गल्ती बोलेमा सरी दुइटै दिदीलाई, सुन्ता दिदी अनिता दिदीहरूलाई म सरी माग्न चाहन्छु। हस् त दिदी,